के हो त नि?
उतापट्टि पर त।
कतिवटा पाँचवटा होइन र?
दुईटा एउटा उसले ल।
एउटा छेत्री लान्छु भने।
हो।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 3 बाट एकजना बहिनी जोडिनु भएको छ है।
गर्ले यार पैसा खाम भने पैसा पनि कसैको उपाय बाटो छैन।
हजुर,
यसो बाख्रा पाठा बेच्यो, त्यसै गर्दा खाने
तपाईँको शुभ नाम भनिदिनुहोस् त एकचोटि।
गर्थेँ के अरे। मेरो नाम सीता खड्का हो।
सीता खड्का है। दर्शकवृन्द एकैछिन दर्शकवृन्द, यहाँ चाहिँ के भएछ भन्दाखेरि उहाँको घरमा चाहिँ हिजो 5वटा बाख्रालाई चाहिँ बाघले चाहिँ मारेछ।
हजुर।
अनि तपाईँको यो बाघले बाख्रा हानेको कति बजे बिहान रहेछ क्या त्यसो भए?
बिहान पख खायो।
ए बिहान पख खायो। अनि तपाईँ देख्नु भएको थियो केही त्यस्तो भएको?
बाख्रा म देखिनँ, बाख्रा छटपटिरहेको, उसले मारिकन नि भागेछ क्या, भाग्यो क्या।
तपाईँको बाख्रा त मरेको बाख्रा टन्नै छ क्या, मलाई चाहिँ फोटोहरू पठाउनु भएको छ, टन्नै छ बाख्राहरू है, लगभग 5-6वटा रहेछ है।
बाख्रा त थुप्रै थिए, अब क्यान्टिन सर खाने बाटो त्यही हो कि त्यसै खेलो गर्दै बस्दै गर्थेँ, अरू उपाय बाटो अस्ति केही थिएन। अब छोरी पढाउने क्यानी यताउता सबै त्यही थियो, कोहीको कमाइ पनि छैन, एकदम झल्लुराम थियो।
हजुर हजुर हजुर। अनि सुन्नुहोस् त बहिनी, अनि के छ अनि नगरमा वडामा तपाईँले के कुरा राख्नु भएको छ बाघले यसरी बाख्रा मार्यो?
अनि मैले केही कहीँ वडाको नम्बर पनि छैन सर, मैले कसैसित केही कुरा राख्न पनि पाएन।
हजुर, भिरकोट नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयका वडा अध्यक्षज्यूलाई पनि मैले के भन्न चाहन्छु भने एकचोटि उहाँको घरमा गएर एकचोटि हेर्नु होला, बुझ्नु होला है। उहाँको आर्थिक अवस्था पनि अलिकति कमजोरी भएको चाहिँ बुझिएको छ, उहाँले त्यही अनुसारले चाहिँ कुराहरू गरिरहनु भएको छ। सायद तपाईँलाई थाहा होला, हामीलाई भन्दा धेरै तपाईँलाई थाहा होला आफ्नो एरियामा आफ्नो ठाउँमा होइन। र उहाँलाई चाहिँ जति सक्दो सहयोग चाहिँ यहाँहरूले वडाबाट हुन्छ या त नगरबाट हुन्छ, यति चाहिँ गरिदिनु होला है। Okay, thanks for watching.